सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा मेरो नमस्ते अभिवादन। त दर्शकवृन्द, आज हामी विशेष गरी सदा चाहिँ अध्यात्म चर्चा अन्तर्गत हामी आज पाञ्चभौतिक शरीरको सन्दर्भ लिएर उपस्थित भएका छौँ। पाञ्चभौतिक शरीर के हो त दर्शकवृन्द? किन पाञ्चभौतिक शरीर भनिन्छ? पृथ्वी, जल, तेज, वायु र आकाश, यी पाँचवटा तत्त्व मिलेर बनेको पाञ्चभौतिक शरीर भनिन्छ। यी पाँच तत्त्वहरूको समुच्चय सिङ्गो रूप एउटा शरीर बन्यो र यो शरीरलाई सञ्चालन गर्ने आत्माको रूप मानिन्छ, जो परमात्माद्वारा प्रदत्त अथवा प्रकृतिद्वारा प्रदत्त ऊर्जा वा शक्ति भन्ने अर्थ हामी लगाउने गर्दछौँ। त दर्शकवृन्द, यो पाञ्चभौतिक शरीर पाँचवटा तत्त्वहरू जो मानिसको जीवन गाथा अथवा जीवन रूप जन्मदेखि मृत्युसम्म चलिरहेको हुन्छ, यो एउटा शरीर, शरीरलाई हाँक्ने मन रूपी सारथी हुन्छ र यो मन रूपी सारथीले शरीरलाई हरेक वसन्त पार गराउँदै गराउँदै जति वसन्त जिउनका लागि प्रकृतिले प्रदान गरेको वा परमात्माले प्रदान गरेको अथवा हाम्रा नवग्रहले प्रदान गरेको अवसर छ, त्यति वर्ष मनरूपी सारथीले डोर्याउने गर्दछ। त यो जीवन चक्रमा विशेष गरी यी पाँच तत्त्वको सिङ्गो समष्टि रूप एउटा शरीर, त्यस शरीरलाई सञ्चालन गर्ने अथवा शरीरमा जुन ऊर्जा हुन्छ दर्शकवृन्द, यो ऊर्जा नै वास्तवमा आत्माको रूपमा सञ्चालित अथवा बुझ्ने हामी गर्दछौँ भने यही ऊर्जाको समष्टि रूप जो मन रहेको हुन्छ, मनले जीवन रथ हाँकिरहेको हुन्छ। त्यसैले यो स्थूलबाट सूक्ष्म हुँदै हुँदै अत्यन्त सूक्ष्ममा रूपान्तरण हुने प्रक्रिया हो। दर्शकवृन्द, हाम्रो अध्यात्म दर्शन र धर्म विज्ञानले के भन्छ भने विशेष गरी जब गर्भाष्ट प्राप्त भयो नि, त्यसपछि ती पाँचवटा तत्त्वहरूको समष्टि रूप जो गर्भमा विकास हुन लाग्यो, त्यसपछि क्रमशः 9 महिना अथवा 9 मास पश्चात जन्म लिन्छ यो शरीरले, अनि यिनै पाँचवटा तत्त्वको समष्टि रूपमा उसले शरीरलाई हाँक्ने जुन ऊर्जा पाएको हुन्छ, यो ऊर्जाको समष्टि रूप मन हुन्छ र त्यही मन रूपी सारथीले जीवन रथलाई हाँकिरहेको हुन्छ। यसरी दर्शकवृन्द, यो मन रूपी सारथी नै जीवनको कति यात्रा पार गराउने अथवा जीवनको अभिन्न अङ्गको रूपमा यो शरीरलाई कति हाँक्ने, कति हिँडाउने अथवा कति यात्रा गराउने भन्ने कुरा निर्धारण गर्दछ र कुनै दिन यसले यो शरीरलाई त्यागिदिन्छ। एउटा गीताको सन्दर्भ पनि यसमा जोडिन आउँछ, जस्तो लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यागेर यो देहले लिन्छ नयाँ शरीर। हेर्नुहोस् त, अब यो देहले लिन्छ नयाँ शरीर, देह पनि शरीर हो दर्शकवृन्द, तर यो शरीर जुन पाँच तत्त्वको समान अथवा समष्टि रूप छ यो नष्ट हुन्छ अनि यो शरीरलाई हाँक्ने जुन आत्माको रूपमा रहेको जुन मनरूपी सारथी जुन ऊर्जाको एउटा समष्टि रूप हुन्छ, यो ऊर्जाको समष्टि रूपले अर्को शरीरलाई हाँक्न प्रारम्भ गर्दछ। यस्तै ऊ अनेकौं शरीर हाँक्दा हाँक्दै हाँक्दा हाँक्दै उसले विभिन्न रूपहरूको शरीरलाई, विभिन्न आकृतिको शरीरलाई उसले हाँकिरहेको हुन्छ। कोही चार पाउवाला, कोही दुई पाउवाला, कोही वनस्पति, अनेकौं कुनै पन्छी, चाहे जुनसुकै शरीर हुन्, त्यही आत्मारूपी जो सारथी, मनरूपी सारथीले ती सारा शरीरलाई हाँकिरहने जुन जीवन पद्धति चक्र चल्दछ दर्शकवृन्द, यो जीवन पद्धति जुन चक्र हुन्छ, यही चक्रले अथवा यही मनरूपी जुन सारथी छ नि, यो मनरूपी सारथी जो शरीरको एउटा ऊर्जा हो नि, यही ऊर्जाले जीवनमा गरेका असल र खराब कर्मको फल भोग्ने गर्दछ। शरीर त नष्ट भएर जान्छ, तर भोग्ने चाहिँ को त? गरेका असल र खराब कर्महरूको फल कसले भोग्छ? जो अदृश्य रहन्छ नि, त्यही अदृश्य आत्माले भोग्दछ, त्यही अदृश्य आत्माले उपभोग गर्दछ। त्यसै कारण दर्शकवृन्द, तपाईँ हामी एउटा शरीरको अथवा 60, 70, 80, 100 वर्ष बाँच्ने एउटा शरीरले नै सबै कुरा बुझोस् र जानोस् भन्ने परिकल्पनामा रहन्छौँ। यो यथार्थ भने के हो त भन्दाखेरि यो मनरूपी जुन सारथी हुन्छ, यसले त एउटा हाम्रो दुई पाउवाला शरीरलाई हाँक्यो हाँक्यो, त्यसपछि यो शरीरलाई त्यागिदिन्छ अनि अर्को शरीरलाई हाँक्न थाल्दछ, अर्को शरीरलाई हाँक्न थाल्दछ। यस्ता असङ्ख्य शरीर हाँकेपछि, असङ्ख्य रूपलाई हाँक्दै गएपछि उसले आफ्नो शरीर कुन रूपमा, कुन शरीरमा रहँदा, कुन शरीरलाई हाँक्दा कस्ता राम्रा नराम्रा कर्महरू गरेका थिए, तिनको फल भोग्दै भोग्दै अरू अरू शरीरलाई पनि हाँक्दै जाने गर्दछ। दर्शकवृन्द, त्यसैले हामीले के बुझौँ भने पाञ्चभौतिक शरीर जो पाँच तत्त्वबाट मिलेको शरीर हाम्रो विशेष गरी अविनाशी र अमर छैन र यही शरीरले सबै कुरा बुझ्न, सबै कुरा जान्न अनि त्यसपछि गरेका राम्रा नराम्रा कर्महरूको फल हाताहाती थाप्न भने भ्याउँदैन। दर्शकवृन्द, तपाईँ हामी जो छोटो परिकल्पनामा छौँ, तर यात्रा लामो छ। आत्मा र परमात्माको यात्रा अत्यन्त लामो भएको हुनाले हामीले यो छोटो शरीरको जीवन चक्रमा यी सबै कुरा हामी फल लिने र भोग्ने अथवा हाताहाती थाप्ने गरेका राम्रा नराम्रा कर्महरूको लेखाजोखा गरेर अनि तिनीहरूको परिणाम तत्कालै भोग्ने भन्दा पनि हामीले विशेष गरी यही हाम्रो शरीरलाई चलाउने आत्माले भोग्दै जाने विशेष गरी तर्कहरू चाहिँ हाम्रो अध्यात्मले दिएको पाइन्छ। दर्शकवृन्द, त आजलाई यिनै चर्चाका साथ विश्राम लिन चाहन्छु। बाँकी अन्य चर्चाहरू, अन्य विषयवस्तुहरू लिएर आगामी अङ्कमा उपस्थित हुनेछु। त दर्शकवृन्द, आजलाई यतिमै बिदा चाहन्छु। यो पुरा सुनेर लाइक, कमेन्ट र सेयर गर्न नभुलिदिनु होला। यति भन्दै शुभरात्रि।